एकजना पश्चिमेली नागरिक नेपाल, भारत र चीनको भ्रमणमा आएका थिए। चीन, भारत र नेपालमा लामो समय बसिसकेपछि उनी आफ्नो देशमा फर्केर अन्तर्वार्ता दिँदै थिए केही पत्रकारहरूलाई, र पत्रकारहरूले सोधे, सारांशमा तीनवटा शब्दमा यी तिनैवटा देशलाई सम्बोधन गर्नु पर्यो भने नेपालको लागि तीन शब्द के होला? आफ्नो अनुभव भोगाईको आधारमा भारतीयहरूको लागि के तीन शब्द होलान् र चीनको लागि? उनले मुसुक्क हाँसेर जवाफ दिए, भारतको लागि तीन शब्द भनेको गान्धी यानि महात्मा गान्धी, अनि योग, योगा र तेस्रो पोल्युसन। मलाई यो तीन कुराले बढी ध्यान आकर्षित गर्यो, मेरो ध्यान यी तीन कुराले गर्यो भारत। के के रे? गान्धी, योग र पोल्युसन। गान्धी गर्व गर्ने योग्य पात्र संसारकै लागि, बिना हतियार अङ्ग्रेजहरूलाई धपाउन सक्ने उनको ताकत सबैले सिक्नुपर्ने। बिना हतियार ती शक्तिशाली मान्छेहरूलाई हतियार बिना पनि हराउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण गान्धी। अनि योग, जसले आज सारा विश्वमा मान्छे विकासको शिखरमा गइरहेको बेला मानसिक रूपमा पातालमा पुगिरहेको अवस्था छ। यो मानसिक रूपमा पातालमा धस्किँदै गएका मान्छेहरूलाई उठाउने माध्यमको रूपमा योग अगाडि आइरहेको छ। त्यसकारण भारतमा मलाई अर्को प्रभावित पारेको योग हो। तर दुर्भाग्य, यत्रो ठुलो गरिमामय संस्कृति, धर्म, यसको बीचमा पनि भारतको पोल्युसन संसारकै लागि नसिक्न योग्य कुरा भयो। संसारले भारतबाट सिक्नु पर्ने कुरा के? भारतबाट सिक्नै नहुने कुरा पोल्युसन। अतः यी तीन कुरा म कहिल्यै बिर्सिन्न। अनि चीनको अकल्पनीय विकासको स्पिड। विकास त अमेरिका, युरोप कम विकास भएको होइन, तर अमेरिकाको विकास भनेको 200 वर्ष अगाडिदेखि बढ्दै आएको आधुनिक विकास, युरोपको पनि त्यस्तै। तर चीनको विकास फड्को मारेको छ चीनले। विगत 40-50 वर्षमा जुन स्पिडमा चीन अगाडि आयो र अहिले जुन स्पिडमा अगाडि बढ्दैछ, त्यो सारा संसारले सिक्नै पर्ने कुरा हो। अतः चीनले मलाई सबभन्दा बढी प्रभावित गरेको तीनवटा शब्दमा भन्नुपर्दा चीनको आधुनिक विकास अनि प्राचीन ग्रेट वाल, चीनको ग्रेट वाल अकल्पनीय। त्यो बेला ग्रेट वाल कसरी बनायो भन्ने कुरा, कसरी बनाउन सफल भयो भन्ने कुरा अकल्पनीय छ। त्यसकारण त्यसलाई सातौं आश्चर्यमा एउटा आश्चर्यको रूपमा लिइन्छ। यो चीनको प्राचीन धरोहर, प्राचीन गौरव गर्न योग्य गरिमामय प्रस्तुति हो भने र विकास आधुनिक गौरव गर्न योग्य मुद्दा। अनि चीनको अब मलाई च्वास्स लागेको, मान्छेले नसिक्नुपर्ने कुरा चीनबाट, जसरी भारतबाट नसिक्नुपर्ने कुरा फोहोर पोल्युसन, चीनबाट नसिक्नै नहुने कुरा ह्युमन राइट्स भायोलेसन, मानव अधिकार हनन। चीनमा विकासको हिसाबले, एजुकेसनको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले मानव अधिकार प्रशस्त छ, तर बोल्ने स्वतन्त्रता, सङ्गठित भएर राजनीतिको विरोध गर्ने स्वतन्त्रता, यस्ता थुप्रै राजनीतिसँग सम्बन्धित अधिकार, धर्मसँग सम्बन्धित अधिकार भने बिल्कुलै कुण्ठित पारेको छ। त्यसकारण चीनबाट सिक्नै नहुने कुरा यिनै हो। अब नेपालको भन्नुहोस्। अब नेपालको भन्नुहोस्। नेपाललाई तीनवटा शब्दमा चिनाउनु पर्यो भने तपाईँको भोगाई अनुसार? उनले भने सबभन्दा पहिला त नेपाललाई माउन्ट एभरेस्टबाट चिनिन्छ, किनकि त्यो उचाइ पृथ्वीमा सबभन्दा अग्लो उचाइ हो। अतः संसारभरका मान्छेहरू माउन्ट एभरेस्ट चढ्नको लागि आउने गर्छन् र माउन्ट एभरेस्ट चढेर जीवनमा मैले केही गरेँ, म पनि केही गर्न सक्छु, म चान्चुन मान्छे होइन भनेर एउटा रेकर्ड बनाउनको लागि पनि यहाँ मान्छे आउने गर्दछन्। त्यसकारण नेपालको हकमा नेपालको यो सम्पत्ति हो, जसको कारण सारा संसारका मान्छेहरू माउन्ट एभरेस्टको नामबाट यहाँ ओहिरिन सक्छ र ओहिरिरहेका पनि छन्। अतः नेपाल भन्नासाथ बिर्सी नसक्ने कुरा माउन्ट एभरेस्ट हो। अनि दोस्रो बुद्ध, किनभने जसलाई लाइट अफ एसिया भनेको छ त्यो मान्छे लुम्बिनीमा जन्मेका र लुम्बिनी त्यो बेला नेपालको हिस्सा नरहे तापनि अहिले त्यो हिस्सा नेपालकै हिस्सा भएकोले बुद्धको जन्मभूमि अब नेपालको टेरिटोरीमा परेकोले यो मानव इतिहासलाई, मानव समाजलाई जसरी यो पातालमा धस्किएका मान्छेको चरित्र र मनलाई उठाउन योगले मद्दत गर्छ, त्यस्तै ध्यान साधनाले पनि मान्छेको यो पीडा, मानसिक पीडा, त्यो मानसिक पीडाबाट मान्छेलाई सधैँको लागि र सबैको मानसिक पीडाबाट बाहिर ल्याउनको लागि जुन अहिले मेडिटेसनको लहर चल्दैछ संसारमा, मेडिटेसनमाथि यानि ध्यानमाथि अध्ययन अनुसन्धान गर्दैछ संसारभरमा, र त्यसमा सबभन्दा ठुलो सिस्टमेटिक मेडिटेसनको बारेमा एकजना मान्छे कसैले व्याख्या गरेको छ भने त्यो गौतम बुद्ध मात्रै हो। मेडिटेसनको परम्परा हिन्दू धर्ममा, जैन धर्ममा पनि छ। धेरैतिर मेडिटेसनको परम्परा हुँदाहुँदै पनि मेडिटेसनलाई, ध्यानलाई यति सिस्टमेटिक र यति साइन्टिफिक रूपमा, यति वैज्ञानिक धरातलमा उभ्याउने काम गौतम बुद्धले मात्रै गर्न सकेका छन्। अतः आज संसारभरमा मेडिटेसन भन्नासाथ मेडिटेसनको अर्को पर्यायवाची बनेको छ माइन्डफुलनेस। यो माइन्डफुलनेस भनेको विपासना मेडिटेसनको अर्को नाम हो, अङ्ग्रेजीकरण भएको छ माइन्डफुलनेस। त्यो भनेको होसपूर्वक बाँच्नु, किनकि जहाँ बेहोसी हुन्छ त्यहाँ दुर्घटना हुन्छ। अतः यो होसपूर्वक बाँच्नको लागि चाहिने सबभन्दा ठुलो कुरो भनेको मेडिटेसन नै हो, साधन भनेको मेडिटेसन हो। र यो मेडिटेसनलाई सबभन्दा बढी सिस्टमेटाइज गर्ने धरतीको एउटै मात्र मान्छे मैले थाहा पाएको छु, उनी गौतम बुद्ध। त्यसकारण नेपाल प्राकृतिक रूपमा संसारको बगैँचा बन्न सक्छ। यो हिमालयन सबै रेन्ज नेपालको आध्यात्मिक खोजीहरूको लागि संसारभरको तीर्थ बन्न सक्छ र बुद्धको जन्म पनि अब यहीँ परेको कारणले गर्दा संसारभरका मान्छेहरूलाई ध्यान गर्नको लागि या स्पिरिचुअल ट्रान्सफर्मेसन्सको लागि यो क्षेत्र, यो नेपाल भन्ने क्षेत्र सबभन्दा अर्थपूर्ण, यानि यो हब बन्न सक्छ। प्राकृतिक रूपमा हिमाल र सांस्कृतिक रूपमा बुद्ध, यो दुई कुराले नेपाललाई प्राचीन अवस्थामा पनि यो तपोभूमि हो नै र आधुनिक अवस्थामा पनि यो अझै विश्वको तपोभूमि बन्ने सम्भावना जस्ताको तस्तै छ, यानि माउन्ट एभरेस्टको कारण, यानि बुद्धको कारण। Fair enough. अनि तेस्रो शब्द करप्सन। चीनको रोग हो ह्युमन राइट भायोलेसन, भारतको रोग हो पोल्युसन, नेपालको रोग हो करप्सन। यदि नेपालमा करप्सन नहुने हो भने नेपाल संसारकै लागि आदर्श मुलुक मध्ये एउटा बन्न सक्छ यदि करप्सन नहुने हो भने। विकासको कुरा गर्ने हो भने नेपाल अरू मुलुक जस्तै, जसरी पश्चिमेली मुलुक या अहिले पूर्वेली मुलुकहरू पनि जुन विकासको शिखर चढ्दैछन्, त्यो विकासको शिखर चढ्नको लागि नेपालसँग सबै पूर्वाधार छन्। नेपालसँग पूर्वाधार, स्रोत र साधनको कति पनि कमी छैन। स्रोत र साधनको कति पनि कमी नहुँदा पनि नेपाल विकसित मुलुक बन्न सकेन। स्रोत र साधनको बावजुद पनि केही नभएर विकसित नहुनु तार्किक कुरा हो, लजिकल कुरा हो। नेपालसँग विकसित हुने सब थोक पूर्वाधार तयार छ, तैपनि विकास भएन। किन भने नेपाल करप्टेड मुलुक, संसारकै सबभन्दा करप्ट मुलुकहरूको नाम याद गर्दै जाँदा नेपाल पनि आउने गर्दछ। यद्यपि पङ्क्तिमा नेपाल लिस्टमा तलमाथि पर्न सक्ला, तर नेपाल ध्वस्त हुनु या नेपालको विकास नहुनुमा करप्सन सबभन्दा ठुलो कारक तत्त्व बनेको छ। नेपालीहरू यसरी गरिब भएर, कमजोर भएर, अपहेलित भएर बाँच्नु पर्ने कुनै पनि बाध्यता छैन। त्यति हुँदाहुँदै पनि नेपालीले शिर ठाडो गरेर बाँच्न सकिरहेको देखिँदैन। आर्थिक रूपमा पनि, शैक्षिक रूपमा पनि, सामाजिक रूपमा पनि, र यो सबैको मूल जडमा करप्सन। त्यसकारण चीनको ह्युमन राइट भाइलेसन, भारतको पोल्युसन र नेपालको करप्सन, यी तीन कुरा अलग अलग देशका कमजोरी हुन् र त्यो बाहेक सबै देशसँग विशेषता छ र सबै देशसँग कमजोरी पनि छ। यो कमजोरीलाई हटाउनु सक्यो भने यी देश नेपाल, भारत, चीन संसारको लागि सबै आदर्श मुलुकको पङ्क्तिमा जानेछ।